व्यवस्था परामर्श समिति बस्ने र त्यहाँबाट टुङ्ग्याउने भन्ने कुरा भएको छ। र अन्य कुराहरू अलि लामो छलफलमा रह्यो। यो बिचमा भएका पार्टीहरूका भूमिकाका विषयमा पनि सम्मानित सभामुखजीले कुरा उठाउनु भयो र हामीले पनि हाम्रो आन्दोलन लगायत सबै कुराहरू गऱ्यौँ र अबको सदन भदौ 4, 5, 6 मा गर्ने निर्णय गरियो। बाँकी सदनको विषयमा फेरि छलफल हुने। सम्मान्य सभामुखज्यूले अब मेरो म साक्षी छु, उहाँले निकै प्रयत्न गर्नुभएको हिजोदेखि नै, विगतमा पनि उहाँले त्यो प्रयत्न गर्नुभएको थियो। मुख्य कुरा सरकारले सुन्न चाहिरहेको छैन। सत्ता सञ्चालन गर्ने दलहरू हाम्रो मागहरूप्रति त्यति उहाँहरूले त्यसलाई सुनवाई गर्न चाहनु भएको छैन। यद्यपि फेरि पनि सामान्य सभामुखज्यूले त्यो सदन मलाई चलाउनलाई र सबै दलहरूको त्यहाँ उपस्थिति भएदेखि राम्रो हुन्थ्यो, यतिको जनमत बोकेर आएका दलहरू सदन बहिष्कार गरेर बाहिर जानु आफैमा राम्रो होइन भनेर उहाँले सत्तापक्षी मान्यज्यूहरूलाई पनि तपाईँले पहल कदमी गर्न लिइदिनु पर्यो भन्ने कुरा गर्नुभयो। मलाई पनि के छ यसको बाटोहरू खोजौँ भन्ने भएको छ। हामीले भनेका छौँ, हामीले हाम्रो संसदीय दलको बैठक योभन्दा अगाडि पनि भनेको छौँ, संवादको ढोका खुल्ला राख्दै हामी यो जनताको मुद्दाहरूमा निरन्तर अगाडि बढ्छौँ भनेका छौँ। अब हेरौँ यस बिचमा केही भयो भने अगाडि जान सकिन्छ।